स्वागत छ तपाईँलाई।
धन्यवाद।
नरेन एज अ सिङ्गर निकै चर्चाको शिखर पाइयो, अब चाहिँ एक्टरतिर पनि लागौँ भनेर अर्को शिखर पनि चुम्नको लागि हो।
अर्को शिखर भन्दा नि यो दुइटै मनोरञ्जन क्षेत्र हो होइन, सो त्यस कारणले यो मलाई एउटै जस्तो लाग्छ यो दुवै क्षेत्र। म आफै पनि पहिलादेखि फिल्म मेकिङ पनि गरिरहेको, म्युजिक भिडियोहरू गरिरहेको, यो फिल्मी क्षेत्रमा मलाई आफै पनि पर्सनल इन्ट्रेस्ट भएको मान्छे हो खास चाहिँ। अनि अब यो शिखर चुम्ने नचुम्ने भन्ने कुरा चाहिँ अब भोलि भविष्यले नै बताउँछ होइन।
अब फर्स्ट टाइम अब तपाईँ चाहिँ मुभीमा यसरी आउनु भएको छ होइन, अब कस्तो हुँदो रहेछ? सुटिङ भएको लगभग 20% भयो भनेर डाइरेक्टर साहबले पनि भन्नुभयो, धेरै भएको छैन, क्लाइमेक्सको सिन अहिले हुँदैछ भन्ने कुरा गर्नुभएको थियो, कस्तो फिल भइरहेको छ?
फिल यो मेरो नयाँ एक्सपिरियन्स हो धेरै। अब मैले जुन तरिकाले मैले पहिलादेखि काम गरिरहेको भन्दा अलिकति भिन्नै प्रकारको छ। दिनरात घोटिनु परेछ होइन, अलिकति दुःख पनि लागिरहेछ, तर यो एउटा काम भएको हुनाले सबै कुरा मैले एउटा रमाइलो गरेर बिताइरहेको छु होइन। सबै कुरा ठिकै छ, रमाइलो छ एउटा।
अब पहिला आफ्नो गीतले अरूलाई नचाउनुहुन्थ्यो होइन, झुमाउनुहुन्थ्यो, अहिले चाहिँ नाच्नु पनि परिरहेको छ। अब एउटा एक्टर भइसकेपछि विभिन्न कुराहरू पनि गर्नुपर्ने हुन्छ, यो फरक कस्तो हुँदो रहेछ?
फरक अब म्युजिक भिडियोमा पहिला मैले मेरो गीतको म्युजिक भिडियोहरू गर्दाखेरि एउटा आफ्नो गीत गाएर होइन एक्सप्रेसनहरू मात्र लिएर चाहिँ बनाइन्थ्यो। यसमा चाहिँ अब डायलग सहितको एउटा एक्टिङ गर्नुपर्ने हुनाले अलिकति फरक, धेरै फरक छ र अलिकति गाह्रो पनि छ एक्टिङ भन्ने। अब त्यतिकै मैले कहिले नगरेको मान्छे, तर यो हामीले एउटा वर्कसपहरू गरेर यसको लागि सबै प्रिपेरेसन चाहिँ भएर चाहिँ अलिकति मलाई अहिले आएर सजिलो भइरहेछ, तर फरक धेरै छ र अलिकति गाह्रो पनि लागिरहेछ यो कुराहरू गर्न। तर मलाई लाग्छ बिस्तारै मैले अहिले सिक्दै जानेछु। यसमा जति सिक्यो, जति अभ्यास गर्यो त्यति तुच्न के भन्छ पोख्त हुन्छ भन्ने कुरा जस्तै हो। यो मेरो पहिलो हो, सो यसमा अब केही कमी कमजोरी अवश्य हुन्छ होला सायद होइन, तर सक्दो मैले आफ्नो तर्फबाट प्रयास चाहिँ गरिरहेको छु।
अनि सृष्टिजीसँगको काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो, थोरै सुनाइदिनुहुन्छ?
सबै मेरो सबैजना मैले पहिलादेखि चिनिरहेको मान्छेहरू होइन, रमाइलो छ सबैजनासँग। हामी एउटा पहिलादेखि एउटा यो फिल्डको एउटा इन्टरटेनमेन्ट सेक्टर्समा भएको हुनाले आफ्नो काम सबैलाई थाहा छ, सबैले राम्रोसँग गरि पनि रहेछ होइन। अनि बिसाइड that अब त्यो एउटा आफ्नो एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर हामीले काम गर्नु पनि सकिरहेछौँ, मजा पनि आइरहेछ, रमाइलो पनि भइरहेछ।
तपाईँलाई भन्न आउँदैन है?
भन्न आउँदैन, भन्नु त आउँछ, आउनु त, तर त्यही हो, त्यो एउटा गीत मात्र हो।
अब भन्न नआउने गीतले नै चर्चाको शिखरमा हुनुहुन्छ, निकै नै रुचाइएको गीत, मलाई पनि एकदमै मनपर्ने गीत हो होइन। अब यो मुभीले चाहिँ नरेन लिम्बूको कति कुराहरू भन्न आउँछ होला?
त्यो चाहिँ अब मैले आफैलाई भन्नुभन्दा नि भोलि गएर दर्शकले नै भन्ने कुराहरू सबै। म यस्तो कुराहरू म आफै पहिला चाहिँ म यो हुन्छ, यो गर्ने, यो गरेर चाहिँ यस्तो हुनेछ भनेर म कहिले पनि एउटा एक्सपेक्टेसन राख्दिनँ, कुनै पनि एउटा के भन्छ त्यसलाई त्यो खालके भिजन चाहिँ म राख्दिनँ। तर राम्रो काम गरौँ, त्यसैलाई चाहिँ दर्शकले लिसनर्सहरूले हेरेर सुनेर चाहिँ उनीहरूको प्रतिक्रियाबाट चाहिँ सबै कुरा भोलि गएर चाहिँ देखिने कुराहरू यो सबै कुरा होइन। आफै चाहिँ अब मैले राम्रो गरेको छु भनेर चाहिँ म त्यो चाहिँ म भन्न सक्दिनँ, म त्यसरी भनी हिँड्न सक्दिनँ होइन। म राम्रो काम गरौँ, माया आफै पाइन्छ होइन। धेरैले भन्छ नेपाली सङ्गीतलाई माया गरिदिनु, नेपाली चलचित्रलाई माया गरिदिनु भनेर धेरैले भनी हिँडेको देख्छु। अलिक चित्त बुझ्दैन त्यस्तो कुराहरू। काम राम्रो गरौँ, माया आफै पाइन्छ।
त्यो अनुसारको माया पनि डेफिनेटली दर्शकले गर्नुहुन्छ। अनि अलिकति यो सिनको कुरा गरौँ न, के को भइरहेको छ अहिले सुटिङ चाहिँ, के सिनको?
एउटा हामी डेजाभुमा एउटा क्लबको सिन हो होइन। यसमा चाहिँ अब एकदम विस्तृत रूपमा चाहिँ म अहिले नै भनिहाल्नु चाहिँ सक्दिनँ, किनभने प्रोड्युसर केही कुराहरू छ मैले भन्न नमिल्ने कुराहरू। सो तर हामी डेजाभुमा छौँ, एउटा क्लब सिनमा हाम्रो साथीभाइको रमाइलो गरिरहेको सिन। अनि बिहानदेखि छौँ हामी यहाँ, अब सायद लाग्छ होला अझै 4-5 घन्टा।
खाना खानुभयो?
खाएको छैन, अब एकछिनमा खान्छु म।
कतिको लाग्छ अहिले?
भोक लागिरहेछ, तर अब काम गर्दाखेरि कहिलेकाहीँ भोक प्यासहरू बिर्सिदिनुपर्छ।
कतिचोटि टेक गरियो होला त्यो एउटा उसको लागि?
भयो होला हाम्रो 7-8 टेक, 9-10 टेक, मलाई नै यादै छैन कति टेक भयो, गरेको गरेको छु म।
के के रमाइलो हुँदो रहेछ, के चाहिँ अलिकति बोर लाग्ने हुँदो रहेछ धेरै टेक गर्दाखेरि? अब फर्स्ट टाइम पनि एक्सपिरियन्स रहिरहेको छ होइन।
रमाइलो भन्दा नि यो होल एक्सपिरियन्स चाहिँ एउटा रमाइलो नै हो होइन। जस्तोसुकै काम भयो, जेसुकै गरे पनि, जस्तोसुकै दुःख भए पनि त्यसलाई रमाइलो गर्नु सक्नुपर्छ, रमाइलो गरेर गर्नु सक्नुपर्छ होइन। अब यो फिजिकल दुखाइ इत्यादि, अब दिन बिहानदेखि दिनभर उठेर गर्नुपर्ने चिजहरू यो हामीले छानेको काम हो, त्यही भएर चाहिँ रोजेको काम हो होइन। त्यही भएर चाहिँ कन्ट्र्याक्ट साइन गरेको छौँ हामीले। अब यो यस्तै कुराहरू हामीले हाँसी खुसी चाहिँ गर्नु सक्नुपर्छ होइन। अब दुख्यो भन्दामा आँ गरेर त्यो एउटा त्यो गरी हिँड्नु हुँदैन, मजाले गर्नुपर्छ जे काम हो त्यो।
Thank you so very much.
Thank you very much.